आज चाहिँ म तपाईँहरूलाई एउटा विशेष कुरो देखाउनुको लागि आइरहेको छु है। तपाईँहरूले पुरानो छत्ताहरू जब यसरी निकाल्नुहुन्छ नि है, यो तपाईँहरूले देखिरहनु भएको छ, यहाँ क्विन सेलहरू पनि लगाएको थियो, क्विनहरू पनि निस्किसकेको छ है। यसरी जब जब पुरानो छत्ताहरू निकाल्नुहुन्छ, यसरी मजाले घाम लागेको बेलामा नि, घाम लागेको बेलामा अब यसरी च्यादरहरू माथिबाट तपाईँले राखेको हुनुहुन्छ होइन, यसरी तपाईँले राखिदिनुहोस् क्या, मुनिबाट पनि यो पनि तातिएको हुन्छ है। र राख्दाखेरि चाहिँ हेर्नुहोस्, जब जब त्यहाँ वेक्स माउथहरू लागेको हुन्छ नि, किडाहरू यसरी निस्किन्छ हेर्नुहोस् है, तातोले यहाँ हेर्नुहोस् त है, हो यसरी निस्किन्छ। ए देख्नुभयो तपाईँहरूले, एकदमै लाइभ म तपाईँहरूलाई देखाइरहेको छु। यसरी चाहिँ वेक्स माउथहरू चाहिँ मजाले निस्किन्छ साथीभाइहरू। हेर्नुहोस् तपाईँहरूले यहाँनिर एकदम देखिरहनु भएको छ, यहाँनिर हेर्नुहोस् हो, घामले देख्दैछ कि छैन तपाईँहरूले देख्नुहुँदैछ है लार्भाहरू है, एकदम यहाँ हेर्नुहोस् कति चाहिँ लार्भा पसेको थिएछ त। अब यो लार्भा चाहिँ यो कोममै बसिरहनु हो भने चाहिँ यो कोम चाहिँ छत्ता छुल्ल बर्बाद बनाइन्छ। यहाँ हेर्नुहोस् कति आमामाम जति घामले भेट्दैछ त्यति निस्किँदैछ हेर्नुहोस्, ऊ यसरी पारेको हुन्छ है साथीभाइ हो है। त्यसले गर्दा बेला बेलामा यसरी छत्ताहरू जुन चाहिँ खाली छत्ताहरू छ होइन, वेक्स मथ लाग्न सुरु भइसकेको थियो यहाँनिर हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ है, तपाईँहरूले कतिको क्लियर देख्नुहुँदैछ। यहाँ मैले लाइटले गर्दा त्यति राम्रो देखेको छैन, यहाँ हेर्नुहोस् है साथीभाइ। यसरी चाहिँ हामीले बेला बेला चाहिँ यस्तो पुरानो छत्ताहरूलाई चाहिँ यसरी निकालेर घामतिर यसरी राखिदियौँ भने चाहिँ मजाले निस्किन्छ है साथीभाइहरू है। र यो भिडियोलाई एकदम सेयर गरिदिनुहोस् है, हर कसै मौरी पालक दाजुभाइहरूकोमा यो भिडियो पुगोस्, जसमा चाहिँ यो वेक्स मथ कसरी लाग्दा रहेछ है, के कारणले, यो तपाईँहरूले मजाले देखोस् क्या। हेर्नुहोस् अब यो एकछिन यसरी राखिदिनुपर्छ, यो किराहरू सबै निस्किन्छ यहाँबाट हेर्नुहोस् है साथीभाइहरू हो, देख्नुहुँदैछ एकदमै ज्यादा लार्भाहरू हेर्नुहोस् न यहाँ आमा।